यो सुनापतिको चाहिँ भूभागलाई, सुनापतिलाई समृद्ध बनाउनको लागि पर्यटकीय हब, एउटा चाहिँ टुरिज्म हब निर्माण गर्नको लागि हामीले चाहिँ यो गाउँपालिकाको चाहिँ आर्थिक सहयोगमा चाहिँ हामीले चाहिँ यो कार्यक्रम राखेका हौँ। प्राकृतिक बनावट पनि सुन्दर छ यो सुनापतिमा र अलिकति पहाड पनि अलिकति राम्रो भएको हुनाले र यहाँको भूगोलहरू भूभागहरू चाहिँ अलिकति सुन्दरता भएको हुनाले र प्याराग्लाइडिङको सम्भावना देखेको हुनाले चाहिँ यसलाई नै अलिकति चाहिँ फोकस गरियो।
सुनापति पहाडकै एउटा ब्रान्च हो यो। यो ठाउँबाट चाहिँ नजिकै वरिपरिका धेरै ठाउँहरू देखिन्छन्। हिमाल देखिन्छ, कुशेश्वर देखिन्छ, ऋषिखोलाको माथिसम्म देखिन्छ, सुनकोसीको धेरै तलसम्म देखिन्छ। यस्तो एउटा महत्त्वपूर्ण ठाउँ हो। यहाँबाट आज हामी पहिलोपल्ट यो पालिका गठन भइकन रामेछापमै पहिलोपल्ट यो प्याराग्लाइडिङ सुरु गर्दैछौँ।
नमस्ते, म गीता विष्ट, सुनापति गाउँपालिका उपाध्यक्ष। सबैजना एक्साइटेड हुनुहुन्छ उड्न लाग्दाखेरि, मलाई पनि एकदमै रमाइलो लागिरहेको छ। अब परीक्षण काल हो, हेरौँ के हुन्छ।
यो सुनापति गाउँपालिकाको जनताको सँग जोड्ने पर्यटन क्षेत्रलाई चाहिँ टेवा पुर्याउने एउटा काम भएको छ। यसले राम्रो खालको सन्देश दिएको छ। काठमाडौँबाट सारङकोट जानको लागि पनि करिब करिब 250 किलोमिटर टाढा पर्छ र भ्यालीबाट यो ठाउँबाट उडाइदियो भने यहाँ हामी 80 किलोमिटरमा नै यहाँ आएर प्याराग्लाइडिङ गर्न सकिन्छ। त्यही कारणले गर्दाखेरि हामीले सारङकोट किन जाने होइन, 3 नम्बर प्रदेशका, 1 नम्बर प्रदेशका चाहिँ 2 नम्बर प्रदेशका मान्छेहरूलाई चाहिँ नजिक यही ठाउँबाट हुन्छ र यो चल्छ भन्ने कुराले गर्दा हामीले गरेका हौँ।
अब हामीले जुन आज यो परीक्षण कालमा चाहिँ हाम्रो सफल भएको छ चाहिँ यो प्याराग्लाइड उडाएर अब यसले चाहिँ हामीले विदेशी पर्यटकहरूलाई भित्राउने अनि आन्तरिक पर्यटकहरूलाई पनि भित्राउने र यहाँको चाहिँ जुन हिलीदेवीको चाहिँ जनजीवनमा र जनताको चाहिँ आफ्नो आय आर्जन चाहिँ वृद्धि गराउने अनि एक खालको हामीले यो गाउँलाई नै, यो हिलीदेवीलाई नै राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा पनि हामीले चिर परिचित गराउनको निम्ति जोस खुसी लागेको छ।
हामीले जुन योजना बनाएको थियो, जुन अपेक्षा गरेको थियो, त्यो अनुसारको आज यो ग्लाइडिङ सफल भयो। यसमा हामी सबै खुसी छौँ र सुनापति गाउँपालिका र नेपालभरिकै अधिराज्य नै खुसी हुनुपर्छ। एउटा विकट ठाउँमा आज एउटा प्याराग्लाइडिङ चाहिँ सफल भएको छ। यसलाई अब आज सफल भयो भने यसलाई राख्ने होइन, यसलाई चाहिँ अगाडि बढाएर यसलाई व्यावसायिक रूपमा लैजानु पर्दछ भन्ने लाग्छ।
सुनापति गाउँपालिका चाहिँ समृद्ध सुनापति बनाउनको लागि पनि एउटा पर्यटकीय भित्र्याउनेको ऊ पनि हो र यहाँको आय आर्जनको निमित्त पनि हो।
हाम्रै ठाउँमा यस्तो रहेछ होइन, अब पहिला यस्तो थिएन, थाहा थिएन, अहिले राम्रो लाग्यो। हाम्रो ठाउँमा अब गरेदेखि सबै कुरा रहेछ। सुनापतिमा नाम मात्रै सुनेको थिएँ, अब सुनापति आएर मान्छेहरूले यति यति गर्न सक्छन् होइन, त्यो एकदम राम्रो लाग्यो, हामी खुसी छौँ।
उड्न मन लाग्यो?
उड्न मन त अब बच्चा सानो छ, के उड्न अहिले, पछि अब यस्तै भइराख्यो भने उड्न मन लाग्यो नि उडौँला नि, यही चालु भइराख्यो भने होइन, चालु भइराख्यो भने त आफ्नो काम हुन्छ, पछि उडिएला पनि।
चाहिँ प्याराग्लाइडिङ उड्ने उडाउने यसलाई चाहिँ एकपटक परीक्षण गरेर हेरौँ, यो कतिको चाहिँ सफलता पाउन सक्छ, हाम्रो ठाउँमा यो सुइटेबल छ कि छैन, यहाँको क्लाइमेटसँग त्यो चाहिँ म्याचुअल छ कि छैन भन्ने उद्देश्यका साथ आज जेठ 13 गतेको दिन हामीले प्याराग्लाइडिङ उडाएर यहाँ हुने रहेछ भन्ने एउटा सफलताको चाहिँ परीक्षणबाट सफल भएको नै महसुस भएको छ।
सम्भावनाका कुराहरू खोजौँ, जे सम्भावना हुन्छ त्यो कुरालाई चाहिँ हामीले जसरी पनि यसलाई चाहिँ यहाँ ल्याउनुपर्छ अब भन्ने किसिमको सुझावहरू बेला बखतमा हुन्थ्यो। त्यो कुरालाई आज पूर्णता दिएको छ मैनाली भाइले, मलाई बडो खुसी लागेको छ।
सुनापाती हुने डाँडाबाट यतापट्टि यहाँबाट उड्यौँ होइन, ल्यान्डिङ चाहिँ यहाँ भएको अघि। उड्नको लागि चाहिँ एकदम राम्रो ठाउँ पनि हो कि, अलि भन्नाले कस्तो भने लामो फ्लाइट गर्नेलाई, अलि लामो समय आकाशमा बस्छु भन्नेलाई यो ठाउँ चाहिँ एकदम राम्रो छ होइन। व्यवसायिक रूपमा गर्ने हो भने सकिन्छ। अब यता राम्रै ठाउँ छ, ल्यान्डिङ गर्ने ठाउँ, उड्ने ठाउँ भने पनि राम्रै छ है। टेक अब ल्यान्डिङ गर्ने ठाउँ भने प्रशस्त छन् यता सुनकोसीको किनारमा। यहाँ मात्रै नभएर यहाँबाट तल तल पनि एकदम राम्रो राम्रो फाँटहरू छ, चौरहरू, त्यहाँ जहाँ पनि झर्न सकिन्छ।
सुनापातीबाट यहाँ तल यो कुशेश्वर महादेवसम्मको फ्लाइट भनेको लामो फ्लाइट हो, जहाँ 1600 मिटरभन्दा नि धेरै हाइट छ। अनि कमसेकम यहाँ छिटोभन्दा छिटो आउँछु भन्दाखेरि पनि 22-25 मिनट त लाग्छ नै, त्यो पनि एक्रोबेटिक हानेर। नत्र भने लामो समयसम्म उडिराखौँ अनि टाढा टाढा जाउँ भन्न पनि सम्भावना भएको ठाउँ हो यो। राम्रो हुन्छ, सबैजना अरू पाइलटहरूलाई चिनाउन सक्यौँ र एक त यो धार्मिक स्थल पनि भयो, अनि माथिको फेरि के अरे सबै वनस्पति तथा हावापानी नै अर्कै भएको हुनाले अर्कै अनुभव पाउँछन् स्वदेशी तथा विदेशी उडान भर्ने पाइलटहरूले पनि।
अहिले सुनापति चाहिँ पर्यटकीय क्षेत्र पनि छ। यसलाई यो हामीले साहसिक पर्यटक क्षेत्रको रूपमा अगाडि बढाउन पनि खोजिरहेको सन्दर्भमा आज हामी एउटा डरबाट चाहिँ मुक्ति पाएका छौँ, जहाँबाट चाहिँ यो प्याराग्लाइडिङ नहुने हो कि भन्ने चिन्ता यहाँको स्थानीयवासीदेखि लिएर यहाँको सरकार, हामी कर्मचारीलाई समेत थियौँ। त्यसमा चाहिँ हामी सफल भएका छौँ। अब यो टेस्ट फ्लाइट भइसकेपछि आज सफल परीक्षण पछाडि अब आगामी दिनमा चाहिँ यो ठाउँबाट प्याराग्लाइडिङलाई नियमित रूपमा कसरी लान सकिन्छ भन्ने कुरामा चाहिँ अरू कार्यक्रमहरू बनाउँदै जान्छौँ हामीले।
गाउँपालिकासँग कोर्डिनेसन गरेर यसलाई चाहिँ तपाईँको चाहिँ अलिकति पर्यटन टुरिज्म हब बनाउनको लागि र यहाँनिर चाहिँ जुन हामीले चाहिँ आज परीक्षण उडान गरेको थियौँ यो सक्सेस भएको छ होइन। यहाँ चाहिँ अब उडान भर्न यहाँ दर्शकहरू आउनुभएको छ, यहाँहरूलाई हार्दिक धन्यवाद दिँदै होइन, यो चाहिँ यहाँहरूको टिम जुन पोखरादेखि यहाँसम्म आउनुभयो होइन, र चाहिँ श्रीहरिजीलाई पनि विशेष धन्यवादका साथ चाहिँ यो सक्सेस भएकोमा एकदम खुसी पनि छु, हर्षित पनि छु र सुनापतिको जनताले तपाईँको चाहिँ आर्थिक समृद्धिको बाटोतर्फ चाहिँ यसले चाहिँ अगाडि बढाउँछ।
परीक्षणको लागि, यसको तालिमको लागि हामी दुईवटा चाहिँ पाइलटहरूको निमित्त हामी बजेट छुट्याउँछौँ र त्यस पछाडि हामी यही ठाउँको यही गाउँको मान्छेलाई चाहिँ हामी चाहिँ तालिम प्राप्त गराएर हामी रकम छुट्याउँछौँ र त्यस पछाडि चाहिँ हामी यसलाई चाहिँ व्यावसायिक रूपमा हामी यो डाँडाबाट, यो ठाउँबाट हामी उडाउँछौँ। यो गाउँपालिकाभित्र लगानी गर्न, पर्यटनलाई चाहिँ भित्र्याउनको निमित्त हाम्रो यहाँको जनता उत्सुक छ। सबै साथीहरू खुसीका साथ लगानी गर्न सकिन्छ।